हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? यहाँ म पनि सन्चै छु। म चाहिँ बिहानको खाना पकाउँदैछु, हेर्नु होला है साथीहरू। दाल पाक्दैछ अटेन्सिलमा, खाना भड्डुमा भर्सिँदैछ। आज नौलो तरकारी छ हाम्रो, पासैको साग यानि कि रायोको साग। हेर्नुहोस् है साथीहरू, आज चाहिँ मैले चिया पकाउने अटेन्सिलमा दाल पकाउँदैछु। कहिले कराईमा पकाउँछु, कहिले अटेन्सिलमा, कहिले यो सानो कराईमा पकाउँछु। यो ठुलो कराई चाहिँ भर्खर सधिँदैछ। तेल लगाएर, तेल दलेर राखेकी छु। अस्ति पनि तेल लगाएर राखेकी थिएँ, मस्काएँ 4 चोटि जति। अनि पहिला चाहिँ गोबर पकाएँ 7 दिन जति, त्यस पछाडि तेल दलेर राख्नुपर्ने रहेछ, खिया नष्ट हुने रहेछ तेलले भन्छु है साथीहरू। ल दाल उम्लिँदैछ। आज मैले यो अन्डा लिएकी छु, अन्डा पसल गएर अन्डा फ्राई गरेर खाने साथीहरू। बाहिरको दृश्य चाहिँ यस्तो छ, धुम्म छ। हिजो पनि धुम्मेको थियो, आज पनि धुम्मिरहेछ। कपडा अस्ति धोएर सुकाएको सुक्यो, फेरि यो हिजो धोएको साथीहरू। ल हेर्दै गर्नुहोस् है। पोल्यो पो त हौ। खाना चाहिँ पाकिसके जस्तो छ साथीहरू। ग्यास अफ गरिदिन्छु। दाल पनि पाक्न लाग्यो। यो एभोकाडो चाहिँ नि साथीहरू खाएर यसको दाना राख्नुपर्ने रोप्नको लागि। यो ठुलो खालको एभोकाडो ल हेर्नुहोस् है, जुम पनि गरेर देखाएँ तपाईँलाई साथीहरूलाई। अब यो त त्यत्तिकै नाश हुन्छ, म खाँदिनँ, खासै मिठो त हुँदैन हेर्नको लागि र बेच्नलाई वेट चाहिँ मिल्छ, पैसा आउँछ। सो त्यही भएर खानको लागि पनि म खान्छु कि, र पनि यो खासै सानो एभोकाडो जस्तो मिठो हुन्न नि त, चिल्लो पानी पानी हुन्छ यसमा। सो त्यही भएर है हजुरहरू, यो अब बाहिरको सबै फालेर कसले खान्छ, खाने मान्छे नै छैन। अनि दाना चाहिँ राख्नुपर्ने साथीहरू। दालको झोल मजाले पिउने, मुसुरी दाल र मुङको दाल चाहिँ स्वास्थ्यको लागि राम्रो। सुगर प्रेसर हुनेहरूले सबै यही मुसुरी दाल खानुपर्छ। अनि मुङको दाल सबसे राम्रो अरे साथीहरू। हिले गएर ल्याउनु पर्ला मुङको दाल चाहिँ 4-5 केजी। ल यस्तै छ है साथीहरू। यो चाहिँ अचार।
अस्ति साउनमा लगाएको खल्पी, गत साल लगाएको पनि बर्खाभरि खाइयो। यो साबुनहरू अघि मैले पसल गएर लिएको। साथीहरू, यो मेरो होम केयर स्किन केयरका सामानहरू हुन्। कहिलेकाहीँ स्किन केयर गर्छु नि त, डेली स्किन केयर गर्नुपर्ने हो, तर डेली चाहिँ गर्दिनँ किनभने चिसो लाग्छ नि त मलाई, पानी छुनु हुँदैन धेरै, त्यही भएर। ल है साथीभाइहरू, दाल पनि पाक्यो, ग्यास बन्द गरिदिएँ। अब हजुरहरूलाई अहिलेको भिडियो चाहिँ म यहीँ भिडियोलाई चाहिँ बिट मार्न चाहन्छु। हजुरहरूलाई